दर्शकवृन्द, यति बेला बिचरी भुन्टीलाई निकै नै गाह्रो भएको छ। बिचरी भुन्टीलाई यति बेला आफ्नी आमालाई उपचार गराउनको लागि पैसा आफ्नो पासमा छैन। त्यसैले गर्दा बिचरी भुन्टी आफ्नी आमाको उपचार गराउनकै लागि केही पैसा जुट्न सक्छ कि भन्दै कामको खोजीमा त्यो सहरमा निकै नै भौतारिएकी छिन्। हो दर्शकवृन्द, यति बेला भुन्टीको जीवनमा धेरै नै समस्याहरू आइपरेको छ। यता आमाको उपचार गराउने पैसा नभएको पीडा, उता आफ्नै श्रीमानले आफूलाई गरेको त्यो अनेकौं गाली गलोच, अनि यता आफ्नै देवर र नन्दले आफूमाथि लगाएको त्यो आरोप बिचरी भुन्टीले यति बेला भुल्न भने सकेकी हुँदिनन्। तर के गर्नु, बिचरी भुन्टीलाई यता जे जसो भए पनि आफ्नै आमाको चिन्ता छ। बिचरी भुन्टीले आफ्नी आमालाई बचाउनकै लागि अरू सबै कुरा सहेरै भए पनि यति बेला कामको खोजीमा पैसा कमाउन हिँडेकी छिन्। उता आफ्नो दाजुलाई पनि भनेकी हुन्छिन्, ए दाई, मेरी आमालाई बचाइदिनुस्, अहिले मसँग पैसा छैन, हामी जे जसरी भए पनि आमालाई बचाउनु पर्छ। तर यति बेला टोकलेको साथमा पनि पैसा नभएको कारण टोकले पनि आफ्नी बहिनीसँग निकै नै निराश भएका हुन्छन्। टोकलेले पनि भनेका हुन्छन्, बहिनी मसँग पैसा छैन, उता ससुरा बुवा र श्रीमतीले पनि मलाई घरबाट अनेकौं दोषहरू लगाउनुहुन्छ, अनेकौं कुरा गर्नुहुन्छ, त्यसैले गर्दा मैले त्यो सहन नसकेर घर पनि छाडेर हिँडिसके। तर यति बेला मसँग कुनै काम पनि छैन र गोजीमा अलिकति पनि पैसा छैन भनेर यता टोकलेले आफ्नी बहिनीसँग आफ्नो दुःख पीडा बताएका हुन्छन्। हो दर्शकवृन्द, यति बेला भुन्टीका दुई दाजु बहिनीको बीचमा यस्तै समस्या घटिरहेको छ। हुन पनि के हो नहुने, यता टोकलेको साथमा सम्बन्ध राम्रो नभए पनि भुन्टीको सम्बन्ध त राम्रो हुन पर्ने, तर दुवै दाजु बहिनीको सम्बन्ध एकैचोटि बिग्रनु र यति बेला आफ्नी आमा बिरामी परेर अस्पतालमा थला पर्नु पनि एकै पटक भएको छ। हो दर्शकवृन्द, त्यसैले गर्दा भुन्टीको जीवनमा धेरै समस्याहरू परेको छ। तर जे जसरी भए पनि भुन्टी र टोकले मिलेर आफ्नी आमालाई उपचार गराउनु पर्छ। यति बेला त उता गाउँबाट सहरमा सुकुमाया पनि आएकी छिन्। अब पक्कै पनि सुकुमायाले टोकले र भुन्टीलाई केही साथ सहयोग गर्नेछिन्। तपाईहरूलाई के कस्तो लाग्छ, आफ्नो मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै आजको लागि यति नै। भेटौँला अर्को नयाँ भिडियोमा, त्यति बेलासम्मको लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।